नमस्कार दर्शकवृन्द, सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु सालपास लिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो भेडेटार बजारमा आएका छौँ। यो सायद आधी चाहिँ धरान उपमहानगरपालिका पर्छ होला, यो आधी चाहिँ साँगुरी गढी गाउँपालिका 6 पर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्, किनभने यहाँ अहिले नेपालको एकमात्र चर्चित पहिलो वैज्ञानिक डाक्टर महावीर पुन दाई उहाँको पुस्तक बेच्नुको लागि चाहिँ यहाँ भेडेटार बजारमा आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ।
आउनुहोस्, यो मौका नगमाउनुहोस्। हामी विभिन्न देशका विभिन्न स्थानहरूमा दौडिँदै दौडिँदै हामी यहाँ आइसकेका छौँ र पुस्तक खरिद गर्न चाहनुहुने महानुभावहरूले यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। र हामीले हाम्रो दायाँपट्टि पुस्तक राखेका छौँ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ डाक्टर महावीर पुन दाईसँग फोटो खिच्नेको एकदमै धेरै भिडभाड भएको तपाईँहरूले देख्न सक्नुहुन्छ।
र ल यहाँहरूमाझ सपना, सम्झना सपना र अविरल यात्रा नामक डाक्टर महावीर पुनज्यूको आफ्नो जीवन कहानीमा आधारित यो पुस्तक बिक्री वितरण भइरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। यो पुस्तक मात्र नभएर हामीसँग यस पुस्तकका लेखक स्वयं डाक्टर महावीर पुन पनि सँगसँगै हुनुहुन्छ। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यदि पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यस पुस्तकको मूल्य रहेको छ मात्र 750। र तपाईँहरूले यो पुस्तक खरिद गरेर आफूले पनि अध्ययन गरेर आफ्ना सन्ततिहरूलाई पनि छरछिमेकीहरूलाई पनि अध्ययन गराएर उहाँ जस्तै ज्ञानी बन्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। ल आउनुहोस्, आउनुहोस्, पुस्तक खरिद गर्नुको निमित्त यहाँ मेरो दायाँपट्टि सम्पर्क गर्नुहोला। यो पुस्तक रहेको छ मात्र 750 र पुस्तक खरिद गर्नुहोस्। डाक्टर महावीर पुन उहाँको आफ्नै बाहुलीबाट हस्ताक्षर गरेर लान सक्नुहुनेछ। तपाईँहरूले हस्ताक्षर गराएर खिचिक्क एउटा फोटो पनि खिचेर सम्झना स्वरूप समयले फर्कँदैन, बयखला फर्कँदैन, यस्तो मौका कहाँ आउँछ हजुर? ल यहाँ आउनुहोस्, यहाँ हाम्रो दायाँपट्टि पुस्तक रहेको छ। म देख्दैछु कसै कसैले पैसा निकाल्दै हुनुहुन्छ गोजीबाट। तपाईँहरूले यहाँ आउनुहोला।
तपाईँ हाम्रै देशको युग पुरुष डाक्टर महावीर पुनलाई भेट्ने सुवर्ण अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। आज भेडेटारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई वीरगञ्जमा रहेको 30 वर्षदेखि बन्द रहेको नेपाल सरकारको कृषि औजार कारखाना सञ्चालनार्थ यो पुस्तक बिक्री वितरण, जसमा चाहिँ अहिले डाक्टर महावीर पुनज्यूले मेचीदेखि मेची महाकाली यात्रालाई गर्दै अहिले उहाँ पश्चिम महाकालीबाट 40वटा जिल्ला सकेर अहिले करिब करिब 1,70,000 पुस्तक बिक्री गरेर अहिले हाम्रो तपाईँकै ठाउँ भेडेटारमा आउनुभएको छ। र यो पुस्तक बेचेर आएको पैसाले नेपालमा भएका कृषि औजार कारखानाहरू खोल्नुपर्छ भन्ने उद्देश्यले अहिले उहाँले चाहिँ वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई सञ्चालनमा पनि ल्याइसक्नु भएको छ। अब चाँडै तपाईँ हाम्रै घर दैलोमा यहाँबाट उत्पादन भएको औजारहरू चाहिँ हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई प्राप्त हुनेछन्। त्यसकारणले यो विशुद्ध समाज सेवामा आधारित यो पुस्तक बिक्री वितरण कार्यक्रम भएकोले गर्दाखेरि भेडेटारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो देशलाई मेरो पनि खाँचो छ र मैले पनि योगदान दिनुपर्छ भन्ने लाग्छ भने हजुरको त्यो मनलाई आज डाक्टर महावीर पुनज्यूले आज साकार पार्नुहुनेछ र यो अभियानमा जुट्नका लागि सम्पूर्ण यहाँ भेडेटारमा घुम्न आउनुहुने हाम्रा पर्यटक दाजुभाइ दिदीबहिनीहरू साथै भेडेटारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ, आउनुहोस्। डाक्टर महावीर पुनज्यूलाई भेट्ने र उहाँकै हातबाट हस्ताक्षर गरेको पुस्तक लिएर यो देशलाई तपाईँको पनि खाँचो छ भन्दै यो तपाईँले एउटा यो अवसर तपाईँले प्राप्त गर्नुहुन्छ। आउनुहोस् डाक्टर महावीर पुनज्यू, तपाईँ हामीले चिनेका हाम्रा नानीहरूले हामीले स्कुलका किताबहरूमा पढेका थियौँ डाक्टर महावीर पुनज्यूको बारेमा।
तर आज उहाँ तपाईँ हाम्रै सामुमा आउनुभएको छ, उहाँ तपाईँ हाम्रै घर दैलोमा आउनुभएको छ। त्यस कारणले गर्दाखेरि यो सुनौलो अवसर आज हाम्रा भेडेटारवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र भेडेटार घुम्न आउनुहुने सम्पूर्ण पर्यटक आगन्तुक पर्यटकहरूलाई यो सुवर्ण अवसर मिलेको छ। अब हामी केही क्षण यस ठाउँमा रहनेछौँ र तपाईँहरूले पनि यो अभियानमा जुट्न सक्नुहुन्छ।
ल आउनुहोस् आउनुहोस्, पुस्तक खरिद गर्नुहोस्।
आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई पुस्तक किनेर सहयोग गरिरहनु हुने सबैजनालाई धेरै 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 धन्यवाद।
ल ल आउनुहोस् है। One of the legend scientist of Nepal Mister Mahabir Pun, उहाँको किताब आइरहेछ।
र तपाईँहरू हाम्रै लागि भनेर चाहिँ अहिले उहाँ निरन्तर है तपाईँको चाहिँ नि 40वटा जिल्ला घुमेर
ल किताब यहाँ छ उपलब्ध, 750 मात्रै। ल आउनुहोस् है, आउनुहोस् आउनुहोस्, यो मौका नगुमाउनु होला। तपाईँहरू पुस्तक खरिद गर्नुहोस् अनि खिचिक्क एउटा फोटो पनि खिचाउनुहोस्, उहाँको हातबाट अटोग्राफ पनि लिनुहोस् है, अनि चट्टसँगले जानुहोस् तपाईँहरू।
सहयोग गरेर आइरहनु भएको यो पुस्तक बेचेर आएको पैसा पूर्ण रूपमा समाजसेवामा रहेको कारणले गर्दाखेरि
ल ल आउनुहोस् है, आउनुहोस्। तपाईँ लिनुहुने हो? यहाँ आउनुहोस्, ल यहाँ लाइनमा।
सकेको रुपियाँ पुस्तक किनेर सहयोग गरिदिनु होला भेडेटारवासी।
लु ल होइन, पालै पिलो।
र आज भेडेटार घुम्न आउनुहुने तमाम
ल पालो पालो फोटो खिचाउँ। ल पालो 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 गराउने राम्रो पनि आउँछ, सिङ्गल सिङ्गल।
यो अवसरमा डाक्टर महावीर पुनज्यूले हुनुहुन्छ।
तपाईँ फोटो खिचाउनुहुन्छ?
धेरैजनालाई विश्वास नलागेको आज
ल ल ल क्यामेरा लिएर आउनु। ल तपाईँहरू पुस्तक खरिद गर्नुहुने यहाँ सम्पर्क गर्नु होला।
व्यक्ति आज सडकमा हुँदैन भन्ने विश्वास नलागेको, तर वास्तवमा यहाँ आउनुभयो।
पुस्तक यता छ। ए ओके ओके हो, मजाले मजाले तपाईँहरूकै लागि हो।
कृषि औजार कारखाना सञ्चालन गर्ने भनेर घर दैलो केही उहाँलाई त्यसरी
ल यहाँ सिग्नेचर गराएर, यहाँ सिग्नेचर गराउने, तपाईँको मोबाइल छ भने निकाल्नुहोस्, फोटो खिच्नु। ए ओके, तपाईँ फोटोग्राफर यता आउनुहोस्। ल ल पालै पिलो तपाईँ, ल लाइनमा जानु होला।
धोका दिनु। यो कृषि औजार कारखाना सञ्चालन गर्नको लागि आज सरकारले बजेट दिने सबै कुराहरूको आश्वासन खाएर आज यो
ल पालै पिलो, पालै पिलो गर्नुहोस्। ल पालै पालो
र ऋण कार्य चलाउनु भनिसकेपछि अहिले डाक्टर महावीर पुनज्यूले आफ्नो जीवनमा आज कथामा आधारित
ल पालै पिलो, पालै पिलो,
विषयलाई लिएर चाहिँ उहाँले लेख्नुभयो।
पालै पिलो आउनुहोस् ल।
नेपालका 77वटा जिल्लाको यात्रा अन्तर्गत आज धरान र सुनसरीको
ओके ओके हुन्छ। ल पहिला किन्नु हुनेलाई पनि धन्यवाद, आज किन्नु हुनेलाई पनि धन्यवाद, फोटो खिच्नेलाई पनि धन्यवाद।
भेडेटारको सङ्गम स्थल भेडेटारमा आउनुहोस्, महावीर पुनज्यू देख्ने यो सुवर्ण अवसर हजुरहरूलाई मिलेको छ।
ल ल धन्यवाद। यो तपाईँको सिग्नेचर गराएर फोटो खिच्नु ल, एकछिन छोडिदिनु ल उहाँलाई, सिग्नेचर गराएर गर्नुहोस्। ल ल है, ल पुस्तक खरिद गर्नेहरू लाइनमा बस्नुहोस्।
तपाईँहरूले सुन्नुभएको, टिभीमा देख्नुभएको हाम्रा बालबालिकाहरू नानीहरूले पाठ्यक्रममा पढेका आज समाजसेवी नेपालको इन्डस्ट्री वैज्ञानिक कथामा आधारित लेख्ने कस्तो हुन्छ कस्तो हुनेछ त्यो हजुरहरूले देख्ने यो अवसर हजुरहरूलाई।
यहाँ फटाफटी सिग्नेचर गराउने, फोटो झ्याप्प झ्याप्प खिच्ने। 750। लु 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 यता फर्केर यहाँ होइन, यता दिनु, पुस्तक यहाँ लिनुहोस् तपाईँहरू। ल पालै पालो आउनुहोस्।
अब हजुरहरूले देख्नु मात्रै नभए
ल
पुस्तक किन्नेहरू लाइनमा बस्नुहोस् है,
तपाईँहरूले यो देशमा नेपालमा
यता
लाइनमा, लाइनमा,
बसेका भनेर तपाईँले के
लाइनमा सजिलो हुन्छ, पुस्तक लिनुभयो यहाँ यता लाइनमा। अब लाइनमा बस्नु भने झ्याप्प सजिलो हुन्छ। ल
सहयोग गरेको छ भन्ने त्यो कुरालाई हजुरले मुक्त रूपमा अर्थात् त्यो हार्दिक रूपमा तपाईँलाई सुवर्ण अवसर डाक्टर महावीर पुनजी हुनुहुन्छ।
लु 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 आउनु। तपाईँ पुस्तक खरिद गर्नुभयो भने यहाँ लाइनमा जानुहोस्, सजिलो हुन्छ। ल अब चाहिँ उता पठाउनु,
तपाईँहरूलाई यो सुवर्ण अवसर छ। धेरैजनाले डाक्टर महावीर पुनज्यू कसरी सडकमा भन्नुहुन्छ, तर वास्तवमा हो उहाँ आउनुभएको छ।
पालै पालो जाउँ।
अहिले उहाँ 77वटा जिल्ला घुम्दै घुम्दै आउनुभएको छ। आज यस भेडेटारको आज धरान र आज भेडेटार अर्थात् तपाईँको चाहिँ नि धनकुटा र सुनसरीको सङ्गम स्थल भेडेटारमा आएर उहाँले यो आफ्नो जीवन कथामा आधारित यो उद्देश्य सहितको पुस्तक बिक्री, जसले जो पुस्तक बेचेर आएको पैसाले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालनमा पनि ल्याइसक्नु भएको छ।
ल यता एउटा पुस्तक लाइन। पुस्तक खरिद गर्नुहुन्छ भने यहाँ उपलब्ध रहेको छ।
यो तपाईँले सुन्नुपर्छ। यस कारणले गर्दाखेरि अहिले यहाँनिर यसरी डाक्टर महावीर पुनज्यू अहिले धमाधम तपाईँहरूले पुस्तक बिक्री गरिरहेको देख्न सक्नुहुन्छ र उहाँ स्वयं आफै उपस्थित पनि हुनुहुन्छ।
आउनुहोस् आउनुहोस् आउनुहोस्, पुस्तक खरिद गर्नुहोस्। ल है ल ल है ल, यहाँ उपलब्ध रहेको छ। ल आउनुहोस् आउनुहोस्। तपाईँहरूको मोबाइल
र अहिले धरानको सुनसरीमा
त्यहाँबाट पालो पालो पठाउनु पर्ने भयो क्या, अलिक उहाँ पालो पालो
पाले पिलो, पाले पिलो फोटो खिचिदिनुहोस् है, पाले पिलो, ल पाले पिलो उहाँ
दिन आज एक दिन भने तपाईँहरूको आज
पाले
तपाईँहरूले पालै पिलो गर्नुभयो
भेडेटार आज
पिलो, पाले पिलो,
भने तपाईँहरूकै फोटो राम्रो आउँछ, गाजाङ गुजुङ भने तपाईँहरूकै नराम्रो आउँछ है।
आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यो सुवर्ण अवसर तपाईँहरूले
ल
पाले पिलो सिङ्गल खिच्ने सिङ्गल।
राख्नु भएको छ।
एक एकजना पठाउनु त्यहाँबाट
यो अवसरलाई नगुमाउनु हुन सम्पूर्ण
ल भयो भने ल सट्ट बस्नु।
हार्दिक अनुरोध गर्दछु।
फोटो खिच्नेहरू यताबाट आउनुहोस् ल, खिचिसकेपछि।
महावीर पुनज्यू तपाईँ हाम्रै घर दैलोमा हजुरहरू, यो हजुरहरूलाई अप्ठ्यारो नलाग्न सक्छ।
ल
ल बडा, ल बडा, बडा
धेरैजनाले सुन्नु पनि हुन्छ होला, आवाज सुनिरहनु भएको छ, तर तपाईँहरूलाई विश्वास लागेको छैन भने तपाईँहरू यहाँ आएर यहाँ भिडमा ढुक्क हेर्नुहोस् न, डाक्टर महावीर पुन स्वयं यहाँ आउनुभएको छ।
ल ल ल तपाईँ खिचिहाल्नु यहीँबाट हो। ल तपाईँहरू फोटो खिच्नेहरू चाहिँ यताबाट आइदिनुहोस्। ल ल ल फोटो खिच्ने यताबाट आऊ। ल ल एउटा एक एकजना पठाउनुहोस्।
अब यो अवसर एकतर्फी मात्रै हुन्छ, बारम्बार हुँदैन, किनभने उहाँले यो यात्रा निरन्तर एकतर्फी गरिरहनु भएको छ।
ल ल है, पुस्तक खरिद गर्नु भनेर यहाँ आउनुहोस्।
अहिले 40वटा जिल्ला सकेर अहिले 41औँ जिल्लाको आज 42औँ जिल्लामा यो
ल तपाईँ यता आउनुहोस्। ल तपाईँ सिग्नेचर गराउनु।
ल बडा, ल बडा बस्नु।
धनकुटा र सुनसरीको यो सङ्गम स्थलमा अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ।
फोटो भएको मान्छे यता
यसबाटै खिचिदिनु भयो हुन्थ्यो कि
र अब हामी केही क्षण मात्रै यहाँ रहन्छौँ, त्यहाँबाट हामी अन्यत्र ठाउँमा जाने भएकोले गर्दाखेरि हजुरहरूलाई यो सुवर्ण अवसर।
आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुनको किताब। ल उहाँ पनि यहीँ हुनुहुन्छ यता।
अहिले
ल ल अर्कोजना आउनु, तपाईँ आउनुहोस् ल, पालै पिलो।
क्यामेरा रेडी बनाउनु, फोटो खिच्ने हो भने।
तपाईँको मोबाइल खिच्दै हुनुहुन्छ? ल है ल, ए हजुर कता? यता यता, डाक्टर महावीर पुन यता आउनुहुन्छ, आउनुहोस्। तपाईँहरूकै लागि तपाईँहरूकै घर दलानमा तपाईँहरूले घुम्दै गरेको ठाउँमा हामीले डाक्टर महावीर पुन सँगसँगै उहाँको पुस्तक पनि लिएर आएका छौँ। कोही चाहिँ धरानमा नभेट्नु भएर यहाँ आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम के पर्यो हजुर? अरे जानुका श्रेष्ठ, हेर्नुहोस् त, धरानमा उहाँ नभेटेर नभ्याएर आज यहाँ आएर पुस्तक खरिद गर्नुभएको छ। उहाँलाई पनि मैले 5 लाख बुरी धन्यवाद दिइसकेँ। यसै गरी हामीले धन्यवाद दिने क्रम पनि चलिरहेको छ। ल है दाजुभाइ दिदीबहिनीहरू, यतै यहाँनिर तपाईँहरू सम्पूर्णले एउटा एउटा पुस्तक खरिद गरेर सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। विशेष गरी भेडेटारवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको घर दलानमा, तपाईँहरूकै घरमा ठ्याक्कै आँगनमै हामी झोलामा पुस्तक बोकेर, गाडीमा पुस्तक बोकेर लुखुर लुखुर आइसकेका छौँ र तपाईँहरूले यहाँनिर आएर यस स्थानमा पुस्तक खरिद गर्न सक्नुहुनेछ। र हामी सँगसँगै पुस्तक पनि रहेको छ, पुस्तक सँगसँगै यसको लेखक डाक्टर महावीर पुन सर पनि यहीँ हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यदि पुस्तक लिन चाहनुहुन्छ भने हामी यहाँ कराइरहेको ठाउँमा, यहाँ हामी हल्ला गरिरहेको ठाउँमा यहाँ आइदिनु होला। यहाँ के हुँदैछ भन्नुहुन्छ भनेदेखि यहाँ आज डाक्टर महावीर पुन सरको किताब बिक्री भइरहेको छ। हामी यहाँ मात्र होइन, धेरै स्थानहरूमा हिँड्दै हिँड्दै लुखुर लुखुर यसै गरी कराउँदै कराउँदै यहाँ आइपुगेका छौँ। आज यहाँदेखि फेरि हामी कराउँदै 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 अन्य ठाउँमा जानेछौँ। ल है दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जहाँ हुनुहुन्छ आज यो मौका नगुमाउनु होला। हामी तपाईँकै घर दलानमा ठ्याक्कै आइसकेका छौँ। ल के भयो हजुर? यता यता यता, तपाईँहरू कता? यहाँ बिक्री भइरहेको छ डाक्टर महावीर पुन सरको किताब। कसै कसैले पर परबाट हेर्दै हुनुहुन्छ, यहाँ के भइरहेको छ, के हल्ला खल्ला छ। डाक्टर महावीर पुन सरको किताब बिक्री भइरहेको छ। तपाईँहरू कतिलाई थाहा नहुन सक्छ। हामीसँग यहाँ हाम्रै छेउमा, हाम्रै नजिकमा कुकुरुक्क बसिरहनु भएको छ डाक्टर महावीर पुन। र तपाईँहरू यदि खरिद गर्न चाहनुहुन्छ भने पुस्तक यहाँ आउनुहोला। यहाँ आउँदै हुनुहुन्छ, यहाँ आउँदै हुनुहुन्छ, कोही कसै कसैले विचार गर्दै हुनुहुन्छ, होइन को रहेछ महावीर पुन भन्दै हुनुहुन्छ। तपाईँहरूले टिभीतिर देख्नु भएको थियो होला डाक्टर महावीर पुनलाई, कतै युट्युबतिर देख्नु भएको थियो होला, एकजना मान्छे लुखुर लुखुर हिँड्दै गरेको देख्नु भएको थियो होला। आज त हिँड्दै हिँड्दै यहाँनिर तपाईँहरूकै घर दलानमा आइसक्नु भएको छ। कसै कसैले विचार गर्दै हुनुहुन्छ होइन म पनि किनौँ कि भन्दै हुनुहुन्छ होला, आइहाल्नुहोस् है, आज यो मौका नगुमाउनु होला। डाक्टर महावीर पुन तपाईँ हाम्रो साथमा हुनुहुन्छ। कसैले परबाट यसो पुलुक्क हेर्दै हुनुहुन्छ, हो कि होइन होला भनेर, पक्का हो, सत्य सत्य धर्म धर्म ढाँटेको होइन, मैले ढाँटेको भए मै मरिजाउँ। यहाँनिर अहिले डाक्टर महावीर पुन हाम्रै साथमा हाम्रै नजिक हुनुहुन्छ। यो पुस्तकको दाम रहेको छ मात्र 750। यो 750 को पुस्तक खरिद गरेर तपाईँहरूले आफ्नो जीवनमा सकारात्मक सोच ल्याउन सक्नुहुनेछ र त्यसै गरी तपाईँहरूले आफ्ना भावी सन्ततिहरूलाई पढ्न लगाएर, आफ्ना छरछिमेकीलाई पढ्न लगाएर हाम्रै डाक्टर महावीर पुन जस्तै ज्ञानी बनाउन सक्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरू, टाढा टाढाबाट घुम्न आउनुभएका भाइ बहिनीहरू, पर्यटक भाइहरू, ह्यान्डसम ह्यान्डसम भाइहरू, ब्युटिफुल ब्युटिफुल बहिनीहरू, आउनुहोस् है आउनुहोस्। यहाँ डाक्टर महावीर पुनको पुस्तक बिक्री भइरहेको छ। यहाँ मात्र होइन, हामी सारा संसार घुम्दै डुल्दै घुम्दै घुम्दै डुल्दै डुल्दै यहाँहरूको घर दलानमा आइसकेका छौँ। हामीले यहाँ मात्र होइन, देशको यस्तै विभिन्न ठाउँहरूमा दौडाट गर्नु परेको छ र आज हामी यहाँ छौँ। यहाँ आज जति बिक्री हुन्छ फेरि हामी एवं रूपले यसै गरी देशका विभिन्न ठाउँहरूमा जानुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि खरिद गर्नुहुने महानुभावहरू चाँडोभन्दा चाँडो यहाँ आउनुहोला। कसैले विचार गर्दै हुनुहुन्छ तलमाथिबाट होइन को आएछ भनेर सोच्दै हुनुहुन्छ होला, माथि माथिबाट पनि हेर्दै हुनुहुन्छ, ए हजुर यहाँ त डाक्टर महावीर पुन आइसक्नुभयो, फेरि पत्याउनु पनि हुन्न होला, हेरेर अघि त होइन होला, यो मान्छेले गफ मात्र दिन्छ भन्दै हुनुहुन्छ होला। साँच्चै हो, साँच्चै हो, पक्का हो, धर्म धर्म ढाँटेको छैन। डाक्टर महाबिर पुन हामी सँगै हुनुहुन्छ, हाम्रो छेउमा टुक्रुक्क घाम तापेर बसिरहनु भएको छ। यदि तपाईँहरूले राम्रोसँग देख्नु भएको थिएन, चिन्नु भएको थिएन भने यहाँ आइसक्नु भएको छ डाक्टर महाबिर पुन। कसै कसैले हेर्दैछु बाटोबाट कुलुक कुलुक हेर्दै लजाउँदै जाँदै हुनुहुन्छ। यतै आउनुहोस्, तपाईँहरू एउटा एउटा पुस्तक खरिद गर्नु सक्नुहुनेछ। खरिद गर्नेलाई पनि हामी 2-4 करोड धन्यवाद दिन्छौँ। आएर फोटो मात्रै पनि खिच्न सक्नुहुनेछ। समयले पर्खिँदैन, गएको खोला फर्किँदैन। यस्तो मौका कहिले पनि आउँदैन। हामी कैयौँ यात्राहरू पार गर्दै गर्दै तपाईँहरूको घर दलानमा आइसकेका छौँ। कसैलाई कसैलाई सङ्कोच होला, अरे महाबिर पुन हो कि होइन भनेर। पक्का हो, यहाँ देख्दैछु डाक्टर महाबिर पुन यहीँ हुनुहुन्छ। कसै कसैले पर पर हेर्दै हुनुहुन्छ पुलुक्क हो कि होइन भनेर। डाक्टर महाबिर पुन नेपालको एकमात्र वैज्ञानिक। तपाईँहरूले कतै टिभीमा त देख्नु भएको थियो होला, सुन्नु पनि भएको थियो होला, तर आज हामीसँग यहाँ बसिरहनु भएको छ यहाँ। र तपाईँहरूले उहाँको जीवनमा आधारित सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक पनि यहीँ छ। र तपाईँहरूले यदि खरिद गर्न चाहनुहुन्छ भने यता आउनुहोस्। यहाँनिर पुस्तकको दाम रहेको छ मात्र 750। यो 750 को पुस्तक खरिद गर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउनुहोला, यहाँ आउनुहोला। ल, पुस्तक खरिद गर्नुहुन्छ, खरिद गर्न चाहना छ भने यहाँ आउनुहोस्। यहाँ आइसक्नुहुन्छ भर्खरै एकजना, यहाँ सम्पर्क गर्नुहोला। भर्खरै आइसक्नु भएको छ मिस्टर हेन्सम न हेन्सम मिस्टर पञ्चल लिम्बुज्यू भर्खरै यहाँ पुस्तक खरिद गर्न आइसक्नु भएको छ। र उहाँले अब यहाँ आफूले खरिद गरेको पुस्तकमा हस्ताक्षर गराएर फेरि डाक्टर महावीर पुन सरसँग खिचिक्क फोटो खिचाएर जाँदै हुनुहुन्छ, मुसुक्क हाँसेर पनि। हेलो, अलिकति मुसुक्क हाँस्नु पनि होला। यस, एकदम हामीसँग क्युआरको पनि व्यवस्था रहेको छ र क्युआर हाम्रो सरको घाँटीमा झुन्डिएको छ। ल, यदि क्युआर लिनु, क्युआर प्रयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले यहाँ सहयोग। ल, पुस्तक यहाँ रहेको छ, पुस्तक खरिद गर्नुहुन्छ भने यहाँ सम्पर्क गर्नुहोला। यो सम्झना, सपना र अविरल यात्रा नामक डाक्टर महाबिर पुनद्वारा लेख्नुभएको पुस्तक रहेको छ। तपाईँहरूले कतै देख्नु पनि भएको थियो होला, उहाँलाई टिभीमा कसैले भेट्नु भएको थियो होला है। कति त नभेट्ने मान्छे पनि थिए, हामी पनि भेटेकै थिएनौँ, यहीँ आएर भेटेको। भेटेपछि त हामी छोड्दै छोड्दैनौँ, पछ्याएको पछ्याइ, लुखुर लुखुर पछ्याएको पछ्याइ। भर्खरै यहाँ विकल थापाज्यूले पनि एउटा पुस्तक खरिद गरिसक्नु भएको छ। ल ल, विकल थापाज्यूले पनि भर्खरै एउटा पुस्तक खरिद गरिसक्नु भएको छ। उहाँलाई पनि हामीले 5 करोड धन्यवाद त दिनैपर्छ। ल, उहाँलाई हामीले 5 करोड धन्यवाद। यहीँ बसिरहनु पर्ने। हामीले उहाँलाई पनि 5 करोड धन्यवाद दिइसक्यौँ। यसरी नै एवं रूपले हाम्रो धन्यवाद पनि लिएर गइरहनु भएको छ, पुस्तकहरू पनि लिएर गइरहनु भएको छ। हामीले धन्यवाद दिइरहेका छौँ, पुस्तक दिइरहेका छौँ, पैसा लिइरहेका छौँ। जम्मा यो पुस्तकको दाम रहेको छ 750। ल आउनुहोस् आउनुहोस्। ए हजुर, तपाईँहरू कता? डाक्टर महाबिर पुन सर यता। यी पुस्तक पनि यहाँ हातैमा छ, विचार गर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्। ल आउनुहोस् यता। ल यस भेडेटारवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँ बाहिर विभिन्न ठाउँबाट घुम्न आउनुभएका हाम्रा पर्यटक महानुभावहरू, आज हामी देश दौडाहाटमा देशका विभिन्न ठाउँहरूमा घुम्दै फिर्दै, लड्दै पड्दै, घोडा ठोक्दै, चिप्लो बाटोमा लड्दै पड्दै, फेरि जुरुक्क उड्दै, फेरि बामे सर्दै भए पनि टाउको टेक्दै टेक्दै तराई भित्री मधेसदेखि हामी यो पहाडको भेडेटार भन्ने ठाउँमा आइसकेका छौँ। अब हामी तपाईँहरूका घर द्वारमा आइसकेका छौँ। ल यदि पुस्तक खरिद गर्न चाहनुहुन्छ भने हामी कहाँ पुस्तक यहाँ उपलब्ध रहेको छ। पुस्तक मात्र नभएर डाक्टर महाबिर पुन साहब पनि यहीँ हुनुहुन्छ। यदि तपाईँहरूले खरिद गर्नु चाहनुहुन्छ भने यस पुस्तकको दाम रहेको छ मात्र 750। र पुस्तक खरिद गर्नुहुन्छ भने यहाँ आउनुहोला, तपाईँहरू यहाँ आउनुहोला, पुस्तक खरिद गर्नुहोला। र यहाँ भर्खर भर्खर मात्र मान्छेहरूलाई जानकारी भएको छ, भर्खर भर्खर मात्र जानकारी हुँदैछ र बिस्तारै बिस्तारै मान्छेहरू आउँदै हुनुहुन्छ। एकछिन पछाडि सबैलाई थाहा होला। अनि तपाईँहरूले पनि छिमेकीलाई पनि फुसुक्क भनिदिनु होला है, फोन गरेर भए पनि, ए फलाना यहाँ त डाक्टर महाबिर पुन पो आउनुभएछ त आज त, फेरि पत्याउनु त हुन्न होला, पत्याउँदैन भने यहाँ के हेर्नु भन्नु थपक्क आउनुहुन्छ, पक्का हो। हामीले त ओरिजिनल महाबिर पुन लिएर आएका छौँ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि
एउटा किताब दिनु न।
यस अभियान साथ दिनुहोला।
यता छ सर, यता।
उतै किन्नु पर्ने ल।
र अब यहाँ पुस्तक खरिद गर्नुहुने महानुभावहरू आइरहनु भएको छ। यो पुस्तकको दाम रहेको छ मात्र 750। समयको माग अनुसार हामीसँग क्युआर पनि व्यवस्था रहेको छ, क्युआरको पनि व्यवस्था रहेको छ र क्युआरको पनि व्यवस्था रहेको छ, क्युआरको पनि व्यवस्था रहेको छ।
फोटो पनि ख्याचक्कै खिचाउनु।
तपाईँहरूले आफूसँग क्यास पैसा नभएको खण्डमा क्युआर मार्फत पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। र अब
फोन दिनुहोस् न तपाईँको, फोटो खिचिदिन्छु, चिनो हुन्छ।
तपाईँहरूले क्युआर मार्फत पनि आफ्नो पेमेन्ट गर्न सक्नुहुनेछ।
उहाँ त मिडिया हो, चिनो हुन्छ नि त, अब आफूले किने अब अरूहरूलाई देखाउनु।
र तपाईँसँग यदि क्यास पैसा नभएको खण्डमा क्युआरबाट पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। र यो पुस्तकको दाम रहेको छ मात्र 750। 750को पुस्तक खरिद गर्नुहोस् र आफूले पनि अध्ययन गर्नुहोस् र आफ्ना सन्ततिलाई पनि अध्ययन गराउनुहोस्, आफ्नो छरछिमेकी आफन्तजनलाई पनि अध्ययन गराउनुहोस् र हाम्रो डाक्टर महावीर पुन जस्तै वैज्ञानिक र ज्ञानी बनाउनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, भर्खर भर्खरै यहाँ पुस्तक खरिद भइरहेको छ, बिक्री पनि भइरहेको छ। हेलो हेलो, डाक्टर महावीर पुन यहाँ हुनुहुन्छ। ल हाम्रा ब्युटिफुल ह्यान्डसम भाइ बहिनीहरू पुलिस स्टेसनबाट आएका हौ, ल आऊ है तिमीहरू पनि, तिमीहरूलाई पनि हामीले नृत्य गरौँ। दाजुभाइ दिदीबहिनीहरू, भर्खरै यहाँ अहिले बसन्त राईज्यूले पनि ल बसन्त राईज्यू र पूर्णाङ लिम्बुलीज्यूले पनि एउटा एउटा पुस्तक खरिद गरिसक्नु भएको छ। उहाँहरूलाई हामीले 50 करोड धन्यवाद दियौँ। दाजुभाइ दिदीबहिनीहरू, ल तपाईँहरू आउनुहोस्, सम्पूर्ण यो मौका नगुमाउनु होला। बहेकोलाई फर्किँदैन, समयले पर्खिँदैन। यस्तो मौका कहाँ आउँछ हजुर? न कसैले सोचेको पनि थिएन होला कि भेडेटारमा डाक्टर महावीर पुन आउनुहुन्छ भनेर। तर यो एउटा हाम्रो भाग्य पनि रहेको छ। हाम्रो भाग्यले गर्दा आज तपाईँ हाम्रै गाउँठाउँमा, तपाईँहरूकै हाम्रै घर दोकान अगाडि, तपाईँहरू हाम्रै रोडमा डाक्टर महावीर पुन आइसक्नु भएको छ। र पुस्तक खरिद गर्नुहुनेहरूलाई पनि हामी धेरै धेरै धन्यवाद त के हामी धेरै नै दिन चाहन्छौँ, उहाँहरूलाई हामी करोड करोड धन्यवाद दिन चाहन्छौँ। र अन्य बाँकी हुनुहुने दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहोला यता। ए हजुर, तपाईँहरू कता? डाक्टर महावीर पुन यता। तपाईँहरूले कतै टिभीमा देख्नु भएको थियो होला, यहाँ आज त प्रत्यक्ष हुनुहुन्छ। ए हजुर, पुस्तक बेच्दै बेच्दै। ल है दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आज यहाँ डाक्टर महावीर पुन आइसक्नु भएको छ। तपाईँहरूलाई भन्दा भन्दा म भनेको भनेको छु, भनेको भने गर्छु। ए हजुर कता? डाक्टर महावीर पुन यता, मनिर होइन, अलिक माथि परतिर हुनुहुन्छ। तपाईँलाई म भनेको भने गर्छु, बोलाएको बोलाइ गर्छु, बोलाएको बोलाइ गर्छु। डाक्टर महावीर पुन यहाँ हुनुहुन्छ। ल दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनको जीवन आधारित सम्झना सपना र विरल यात्रा नामक पुस्तक खरिद गर्नुहोस्। र एवं रूपले यहाँ पूर्णहाङ लिम्बुज्यू पनि उहाँ धरानमा नभेटेर त्यहाँ नभ्याएर उहाँ धरानदेखि रकेटको गतिमा चुइँ यहाँ भेडेटार आएर पुस्तक खरिद गरिसक्नु भएको छ पूर्णहाङ लिम्बुले। के गर्ने हजुर, समय यस्तो हुन्छ। अब कतिले धरानमा बसेर खरिद गर्नु पुस्तक। ए हजुर कता? डाक्टर महावीर पुन यता, यहाँ हुनुहुन्छ डाक्टर महावीर पुन। र उहाँले त्यहाँ किताब खरिद गर्न नभ्याउनु भएर धरानदेखि रकेटको गतिमा चुइँ आएर भेडेटारमा खरिद गरिसक्नु भएको छ। पूर्णाङ लिम्बुज्यूलाई पनि हामी 25 करोड धन्यवाद दिन चाहन्छौँ। र दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू घरभित्रबाट सुन्दै हुनुहुन्छ होला मेरो आवाज, म कराइरहेको छु, म कराउन छोड्दै छोड्दिनँ। तपाईँहरू सुन्दै हुनुहुन्छ होला को के भन्दैछ, को कराउँदैछ। अरू बेला आउने सब्जी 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 तरकारी आयो दुध, आज चाहिँ महावीर पुन। अरू बेला आउने मान्छे र आज आउने मान्छेको फरक हुनुहुन्छ। सब्जी तरकारी सधैँ आउनुहुन्छ र महावीर पुन फेरि फेरि आउनु सक्नुहुन्न। र तपाईँहरूले यो मौका नगुमाउनु होला। ल है, डाक्टर महावीर पुन यहाँ आइसक्नु भएको छ। दाजुभाइ दिदीबहिनीहरू, डाक्टर महावीर पुन यहाँ आइसक्नु भएको छ।
यदि उहाँको पुस्तक खरिद गर्न चाहनुहुन्छ भने पुस्तकको मूल्य रहेको छ मात्र 750। 750को पुस्तक खरिद गर्नुहोला। तपाईँहरूले यो पुस्तकबाट आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुनेछ। र उहाँको जीवनमा आधारित सबै कुराहरू पनि यहाँ उल्लेख गरिएको छ। र तपाईँले यो पुस्तक खरिद गरेर आफू पनि ज्ञानी बन्नुहोस्, आफ्नो सन्तानलाई पनि ज्ञानी बनाउनुहोस्। ए हजुर, तपाईँहरू कता? यता है यता, डाक्टर महावीर पुन सर यता। तपाईँले पत्याउनु भएन होला, धर्म धर्म ढाँटेको होइन, कसम मरिजाउँ यहीँ हुनुहुन्छ। फेरि कसैले भन्छन् होला, यो मान्छेले गफ दिँदैछ। अभियानमा, यस देश बनाउने अभियानमा सहयोग गरिसक्नु भएको छ। उहाँलाई पनि 50,000 करोड धन्यवाद दिन चाहन्छौँ। र एवं रूपले भर्खरै फेरि खोटाङबाट, यानि कि खोटाङ जिल्ला दिक्तेलै बजार भन्ने ठाउँबाट अशोक राईज्यूले यहाँ धरानको भेडेटारमा आएर एउटा पुस्तक खरिद गरिसक्नु भएको छ। उहाँलाई पनि हामी 5 करोड धन्यवाद दिन चाहन्छौँ। तपाईँले नाम त सुन्नुभएकै होला, खोटाङ अनि गीत पनि सुन्नुभएकै होला। ए खोटाङ जिल्ला दिक्तेल बजार, सम्झनामा आउँछ हजार। र फेरि सन्तोष कटवालज्यूले पनि सुनसरी बरा क्षेत्रबाट सन्तोष कटवालज्यूले पनि एउटा पुस्तक खरिद गरिसक्नु भएको छ। ल है, महावीर पनि आउनुहुन्छ दाजुभाइ। सन्तोष कटवालज्यूले पनि बरा क्षेत्र सुनसरीबाट एउटा पुस्तक खरिद गरिसक्नु भएको छ। उहाँलाई पनि हामी 35 करोड धन्यवाद दिन चाहन्छौँ। यानि कि तपाईँले देखिसक्नुभयो सन्तोष कटवालज्यू, उहाँको हामी भेगमा पनि घुम्दै गएका थियौँ, तर उहाँले भ्याउनु भएन। आज फेरि उहाँ बरा क्षेत्रबाट यहाँ भेडेटारसम्म आएर पनि उहाँले पुस्तक खरिद गरिसक्नु भएको छ। उहाँलाई हामी 55 करोड धन्यवाद दिन चाहन्छौँ। र एवं रूपले पुस्तक खरिद बिक्री हुने कार्यक्रम चलिरहेको छ र तपाईँहरू पनि यहाँ आएर पुस्तक खरिद गर्न सक्नुहुनेछ। यस पुस्तकको दाम रहेको छ मात्र 750 र यो 750 को पुस्तकले तपाईँको जीवन परिवर्तन गर्न सक्छ, तपाईँको सोच परिवर्तन गर्न सक्छ, तपाईँको परिवार साथसाथै तपाईँको समाज पनि परिवर्तन गर्न सक्छ। ल हजुर, यता डाक्टर महावीर पुनको किताब बिक्री भइरहेको छ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँहरू आए आउनुहोस्, नआए नआउनुहोस्, म बोलाउनु छोड्दिनँ। म तपाईँहरूलाई बोलाएको बोलाइ गर्छु, रुँदै भए पनि बोलाउँछु, कराउँदै भए पनि बोलाउँछु, तर बोलाउनु चाहिँ बोलाएको बोलाइ गर्छु। ल हजुर, आयो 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 आयो, डाक्टर महावीर पुन सरको किताब आयो र किताब सँगसँगै मान्छे पनि यहाँ आइसक्नु भएको छ। तपाईँहरूलाई पत्यार नलाग्न सक्छ, मैले ढाँटेको होइन, सत्य सत्य, राम राम, धर्म धर्म। ल यहाँ हामी सँगसँगै हामी नजिकै हुनुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ, एउटा एउटा पुस्तक पनि खरिद गर्न सक्नुहुनेछ। ल आउनुहोस् है, आउनुहोस्। ल है, टुङ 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 गर्दै चुइँ चुइँ रकेटो गतिमा हामी भेडेटारमा आइसकेका छौँ। डाक्टर महावीर पुनको पुस्तक लिएर सँगसँगै उहाँलाई पनि लिएर यदि पुस्तक खरिद गर्न चाहनुहुन्छ भने, तपाईँहरूले पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यहाँ हामी सहयोग यता सम्पर्क गर्नुहोला। निला सुब्बाज्यू र शिला सुब्बाले पनि यही भेडेटार निवासी, ल है बल्ल बल्ल भेडेटार निवासी जाग्नुभयो, उठ्नुभयो। भेडेटार निवासी सुब्बा, निला सुब्बाज्यूहरूले पनि भर्खरै दुई थान किताब खरिद गरिसक्नु भएको छ। ल उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, 25 करोड। र विनिता लिम्बू, एउटा हाम्रो विनिता लिम्बू चेलीले हजुरले पनि धनकुटाबाट आएर, धनकुटा हिलेबाट आएर यस भेडेटारमा विनिता लिम्बू चेली हजुरले पनि भर्खरै एउटा पुस्तक खरिद गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र फेरि पनि लीला सुब्बा, फेरि पनि उहाँलाई अघि पनि धन्यवाद दिएको, अहिले पनि 25 करोड धन्यवाद। उहाँ भेडेटारवासी हुनुहुन्छ लीला सुब्बा। ल है बल्ल बल्ल भेडेटारवासीबाट, भेडेटारवासी लीला सुब्बाज्यूबाट यहाँनिर खाता खोलिएको छ।
भेडेटारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, लीला सुब्बाले, भेडेटारवासी दाजुभाइ दिदीबहिनीहरू, लीला सुब्बाले, भेडेटारका लीला सुब्बाज्यूले, भेडेटारवासी लीला सुब्बाज्यूले भर्खर एउटा पुस्तक खरिद गरेर
साँच्चै नि ल पुस्तक किन्नु पर्यो नि, भर्खरै हो। ल ओके, धन्यवाद।
1000 रुपिस म फिर्ता नलिने भनेर उहाँले यहाँ पुस्तक खरिद गर्नु सक्नुभएको छ। र भेडेटारबाट खाता नम्बर 2, भेडेटारबाट खाता नम्बर 2 रमेश सुब्बाज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो अशोक होटल भेडेटार धनकुटाबाट हाम्रा यस हामी यहाँ आउनुहुने जनताहरूलाई यहाँनिर एउटा ठुलो जम्बु स्पोन्सर गर्नुभएको छ। उहाँलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँको चाहिँ नि एकदमै उत्तरोत्तर प्रगति होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। अशोक होटलज्यूलाई उहाँले पनि भर्खरै ठुलो जम्बु यहाँनिर स्पोन्सर गर्नुभएको छ। हाम्रा यहाँनिर टोलीहरू तिर्खाउनु भयो होला, उहाँहरूलाई प्यास लाग्यो होला भनेर उहाँले ठुलो जम्बु यहाँनिर हस्तान्तरण गर्नुभएको छ। ए हजुर, डाक्टर हाम्रो महाबिर पुन सरको पुस्तक यता, ल आउनुहोस् आउनुहोस्, डाक्टर महाबिर पुन सरको पुस्तक यता छ। तपाईँले कतै टिभीमा देख्नुभएको थियो होला, ल अहिले चाहिँ यहीँ हुनुहुन्छ हाम्रो आँखा अगाडि। र भेडेटारमा यहाँको स्थानीयबाट यहाँ पुस्तकको खाता खुल्दैछ। अरू पनि विचार गर्दै हुनुहुन्छ होला, अब म पनि जानु पर्यो पुस्तक किन्नु भनेर विचार गर्दै हुनुहुन्छ भने कसै आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, कसैले विचार गर्दै हुनुहुन्छ होला,
ए अब छोड्दैन, पर्दैन भयो
विचार गर्दै हुनुहुन्छ होला। यदि विचार गर्दै हुनुहुन्छ भने ढिला नगरी आउनुहोस् यहाँनिर,
यो हिँड्नै मिलेन क्या, छोड्नु पर्यो, बत्तै बत्दैन, टिप्दैन, नजिकै भन्नु पर्यो त क्या। त्यो यसकै सेवा बुझ्नु पर्ने।
ढिला नगर्नुहोस्,
चुनौती ल्याउनु पर्छ क्या।
ढिला नगर्नुहोस्, ढिला नगर्नुहोस्, ढिला नगर्नुहोस्। यहाँनिर हाम्रा एकदमै दयालु मनका पर्यटन व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। उहाँले विचार गर्दै हुनुहुन्छ, अब म कति थान किनौँ कति किनौँ भनेर विचार गर्दै हुनुहुन्छ। पक्कै पनि उहाँहरूले किन्नु नै हुन्छ, उहाँहरूको विशाल मनले किन्नुहुन्छ। र यो पुस्तकको दाम मात्र 750 रहेको छ र यो पनि उहाँलाई जानकारी गराए। अब उहाँहरूले भित्र कोठामा बसेर गन्थन मन्थन गर्दै हुनुहुन्छ कति किनौँ भनेर। साउनीले भन्नुहुन्छ 20 पिस किन्नुपर्छ होला हौ बुढा भन्नुहुन्छ। साउजीले त्यत्रो होइन हौ लाखे, 10 पिस जति किनौँ भन्दै हुनुहुन्छ। र उहाँहरूको कुरा चल्दैछ त्यहाँनिर र कुरा चल्दा चल्दै सल्लाह गरेर एउटै डल्ला बनाएर आउनुहुनेवाला छ। र ल है भेडेटारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, र भर्खर भर्खर मात्रै यहाँनिर भेडेटारका पर्यटन व्यवसायीहरूद्वारा दुईजनाबाट पुस्तक खरिद भएको छ। हामी देख्दैछौँ यहाँ भेडेटारमा कैयौँ यस्ता सुन्दर सुन्दर होटलहरू रहेका छन् र यहाँका साउदी साउनीहरू पनि एकदम विशाल मनका हुनुहुन्छ र उहाँहरूले घरभित्र बसेर सल्लाह गर्दै हुनुहुन्छ, कतिवटा किताब खरिद गरौँ भनेर सरसल्लाह गर्दै हुनुहुन्छ।
नाम तपाईँ हजुरको नाम के हो? नाम हजुरको नाम?
छत्रकुमार राई,
छत्रकुमार राई। ठेगाना?
सिलेचुङ गाउँपालिका 5।
कतिवटा किन्नुभयो?
कता हो त्यो सिलेचुङ?
चारवटा।
ल भनौँ न नाम।
छत्रकुमार राईज्यूले भर्खरै
सिलेचुङ भनेको कहाँ हो?
सङ्खुवा सभाबाट, सुन्नुहोस् है ध्यान दिएर, सङ्खुवा सभाबाट छत्रकुमार राईज्यूले सङ्खुवा सभाबाट यहाँ आएर भेडेटारमा आएर चारवटा पुस्तक खरिद गरिसक्नु भएको छ। यानि कि सङ्खुवा सभाबाट तपाईँहरू सोच्दै हुनुहुन्छ होला कहाँबाट भनेर, सङ्खुवा सभाबाट आएर यो पुस्तक खरिद गरिसक्नु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो एवं रूपले हाम्रो पुस्तक बिक्री भइरहेको छ।
उहाँले हानिदिनुहुन्छ सरले, महावीर सरले फोन पनि रेडी बनाउनु।
छत्रकुमार राई के भन्नुभयो?
छत्रकुमार राईज्यूले एउटा सङ्खुवा सभाबाट छत्रकुमार राईज्यूले चारवटा पुस्तक खरिद गरिसक्नु भएको छ। तपाईँहरू यहाँ गएर स्वयं डाक्टर महाबिर पुनको हातबाट हस्ताक्षर गराएर फोटो खिचेर जान सक्नुहुनेछ। यहाँ अगाडि पाल्नुहोला कृपया। छत्रकुमार राईज्यूले सङ्खुवा सभाबाट आएर भेडेटारमा आएर पुस्तक खरिद गरिसक्नु भएको छ। छत्रकुमार राई, उहाँलाई पनि।
धन्यवाद दिइसक्यौँ। र उहाँले हामीबाट चारवटा पुस्तक खरिद गरेर गइसक्नु भएको छ। एवं रूपले यहाँका यस भेडेटारवासी दाजुभाइ दिदीबहिनीहरूले विचार गर्दै हुनुहुन्छ, यहाँ त भेडेटारमा त यस्ता सुन्दर सुन्दर होटलहरू छन्, साउदी साउमीहरू पनि छन्। उहाँले विचार गर्दै हुनुहुन्छ हामी कति किनौँ भनेर त्यहाँ चिन्तन मनन हुँदैछ। कसैले विदेशमा फोन गरेर सोध्दै हुनुहुन्छ, कसैले अमेरिकामा भएको छोरालाई, ए छोरा यहाँ त डाक्टर महावीर पुन आएछन् त, कतिवटा पुस्तक किन्नु पर्ने गाँठे भनेर सोध्दैछन्। अनि त्यहाँ विचार विमर्श हुँदैछ, को कहाँ को कहाँ छन्, विचार विमर्श भइरहेको छ। उहाँहरूले सल्लाह गरे पछाडि यहाँ हामी कहाँ पुस्तक खरिद गर्न आउनुहुनेछ। हामीले भन्दैछौँ
होटल एसोसिएसनबाट आउँदैन।
ए ल
ल धरान,
लीला राज
अब हामी देख्दैछौँ यहाँ धरान भेडेटारका होटल एसोसिएसनबाट लीला राज लावतीज्यू आइसक्नु भएको छ। ए जुमराज लिम्बूज्यू अध्यक्ष र लीलाराजज्यू सचिव रमेश श्रेष्ठ आइसक्नु भएको छ।
रमेश श्रेष्ठ, कोषाध्यक्ष गोविन्द थापा,
कोषाध्यक्ष गोविन्द थापाज्यू आइसक्नु भएको छ। अब उहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
सदस्य शान्ता लिम्बू
सदस्य श्री शान्ता लिम्बूज्यू लगायत सम्पूर्ण यस भेडेटारवासी र होटल एसोसिएसन परिवारलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
लगायत सम्पूर्ण
र तपाईँहरू देख्न सक्नुहुनेछ यहाँहरू यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँहरूले पनि हाम्रो डाक्टर महावीर पुन सरलाई स्वागत सम्मान गर्ने कार्यक्रम रहेको छ र उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर होटल भेडेटार होटल एसोसिएसनका सम्पूर्ण पदाधिकारीहरू यहाँ आइसक्नु भएको छ र अब उहाँहरूले हाम्रो डाक्टर महावीर पुन सरलाई स्वागत र सम्मान गरिरहनु भएको छ। ल उहाँलाई हामी धेरै धेरै धन्यवाद र ताली पनि बजाइदिउँ। अब हाम्रो टिम त थोरै नै छ, ए हाम्रो टिमहरू ताली बजाउँ है, ए टिमहरू टोलीहरू ताली बजाउँ, ताली। ल र हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँहरूले यहाँनिर सबैजनाले यहाँ स्वागत र सम्मान गरिसक्नु भएको छ। र तपाईँहरू देख्दै हुनुहुन्छ अब उहाँहरूले पनि सरसल्लाह गरेर, सरसल्लाह विचार गरेर हामी के गरौँ त भनेर सोच्नु भएछ। अब हामीले त सम्मान त गर्नै पर्यो भनेर सम्मान गर्न झ्याप्पै आउनुभयो र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले यहाँ आएर सम्मान गरिसक्नु भएको छ। ल हजुर यता डाक्टर महावीर पुन सर। र अब यहाँनिर उहाँहरूले र अब यहाँ हाम्रो
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ डाक्टर महावीर पुन सरलाई सम्मान गर्ने कार्यक्रम।
अब ल है भेडेटारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, होटल एसोसिएसन भेडेटारका दुमराज लिम्बूज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। र अब मैले त धेरै बोलाएँ कराएँ, अब तपाईँहरूलाई उहाँले नै बोलाउनु हुनेछ। अब दुमराज लिम्बूज्यूले तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, अब कान खाडा पारेर सुन्नुहोला। र अब हामी माझ हुनुहुन्छ भेडेटार होटल व्यवसायी सङ्घका अध्यक्ष श्री दुमराज लिम्बूज्यू र उहाँलाई आफ्ना केही भनाइहरू साथसाथै यस भेडेटारवासीहरूलाई सम्पूर्णलाई ठुलो र चर्को स्वरले बोलाइदिनुहुन्छ भन्ने हामी विनम्रताका अनुरोध गर्दै हामी यो माइक उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। ल।
धन्यवाद हाम्रा यस महावीर पुनका कार्यक्रमका सञ्चालकज्यू र यो
डाक्टर महावीर पुनलाई सर्वप्रथम त यस भेडेटार चोकमा हामी उहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ, किनकि उहाँले जुन अभियान लिएर हिँड्नुभएको छ, देशव्यापीमा हिँड्नुभएको छ, पक्कै पनि यो अभियान भनेको राज्यले खास गर्नुपर्ने अभियान हो र उहाँले एक्लै यस अभियानको लिएर हिँड्नुभएको छ। उहाँलाई हाम्रो यस संस्था होटल एसोसिएसन भेडेटार र सम्पूर्ण भेडेटारवासीबाट धन्यवाद भन्न चाहन्छौँ भन्दै उहाँलाई भेडेटारमा न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। र यसको यहाँको अभियानलाई सार्थकता दिन यहाँका विभिन्न सङ्घ संस्थाहरू छन्, पाथिभरा मन्दिर व्यवस्थापन समिति छन्, उहाँलाई पनि आह्वान गर्न चाहन्छु। त्यस्तै पाथिभरा क्लब भेडेटारका युवा साथीहरूलाई पनि उहाँको अभियानमा जोडिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भेडेटार आमा समूहका दिदीबहिनीहरू, आमाहरू हुनुहुन्छ, उहाँलाई पनि उहाँको अभियानमा जोड्न चाहन्छु। त्यस्तै गरी नागरिक समाज भेडेटारका अगुवाईहरू हुनुहुन्छ, उहाँलाई पनि उहाँको अभियानमा जोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी भेडेटार खानेपानी यहाँ हुनुहुन्छ, उहाँलाई पनि उहाँको अभियानमा जोडिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी नेस्ट भेडेटारका ज्यूहरूलाई पनि उहाँको यो अभियानमा साथ दिनुहुन्छ भने जोडिदिनु हुन अनुरोध गर्न चाहन्छु। पक्कै पनि यहाँहरूले उहाँको अभियानमा जोडिएर थोरै भए पनि साथ सहयोग गरिदिनुहुन्छ भने मैले पूर्ण आशा लिएको छु भन्दै यहाँका सम्पूर्ण व्यवसायी मित्र साथीहरूलाई पनि यहाँको अभियानमा जोडेर थोरै भए पनि हामीले थोरै सहयोग गर्छौँ, तर उहाँको ठुलो सहयोग रहन्छ भन्दै यहाँको सम्पूर्ण व्यवसायहरूलाई पनि उहाँको अभियानमा जोडिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा भेडेटार इलाका प्रहरी कार्यालयका टिमलाई पनि उहाँको अभियानमा जोडेर जोडिदिनु हुन अनुरोध गर्दै म धेरै बोल्न चाहेन। यहाँका डाक्टर महावीर पुनका जुन उद्देश्य लिएर आउनुभएको छ, उहाँको उद्देश्यले पक्कै पनि हामी सब नेपाली जोडिएका छौँ, पक्कै पनि सार्थकता लिन्छ भन्ने आशाका साथ यहाँको कार्य, यहाँ जुन लक्ष्य लिएर अगाडि बढ्नुभएको छ, त्यो लक्ष्यले सार्थकता पूर्णता पाओस् भन्ने शुभकामना दिँदै मेरो यो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा भेडेटार होटल व्यवसायी अध्यक्ष श्री डुमराज लिम्बुज्यूलाई। उहाँले पक्कै पनि यहाँ स्थानीय स्तरमा रहनुभएका विभिन्न सङ्घ संस्था, विभिन्न समूहहरूलाई आह्वान गरिसक्नु भएको छ। पक्कै पनि अध्यक्षज्यूको कुरा सुन्नुभयो होला। यहाँ विभिन्न मन्दिर समिति, आमा समूह र यहाँका सम्पूर्ण स्थानीय निकायमा रहनुभएका सम्पूर्ण सङ्घ संस्थाहरूलाई आह्वान गरिसक्नु भएको र तपाईँहरूले पनि सुन्दै हुनुहुन्छ होला। यदि सुन्नु भएन भने पनि तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट अन्य छरछिमेकीहरूलाई पनि समाचार पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले समाचार पुर्याइदिनु भएन भने पनि केही छैन, हामी तपाईँलाई फेरि घरको ढोकै ढोका आउँछौँ। र
अन्त पुस्तक चाहिँ लानै पर्छ भन्नु नि, छवटा लानै पर्छ।
भर्खरै
हजुरको के नाम पर्यो हजुरको?
यहाँ हामीमाझ भर्खरै विराटनगरबाट पाल्नुभएका दीपक चौधरीज्यूले पुस्तक खरिद गर्दै हुनुहुन्छ र उहाँले
कहाँ जानुभयो?
र उहाँले भर्खरै 5000 रुपियाँ, 5000 रुपियाँ यहाँ हस्तान्तरण गरिसक्नु भएको छ र उहाँले त्यो बराबरको पुस्तक लिएर जाँदै हुनुहुन्छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विराटनगरबाट आउनुभएका हाम्रा आदरणीय
त्यो क्युआर कोड दिन्छु म। के चौधरी भन्नु? के नाम भन्नुभयो तपाईँले? दीपक।
दीपक चौधरीज्यूले,
यता बोल्नु।
Doctor Deepak Chaudhary, doctor to doctor, डाक्टरले डाक्टर साहबको किताब किनेर सहयोग गर्नुभएको छ र डाक्टर साहबलाई भेट्नु जाँदै हुनुहुन्छ। डाक्टर दीपक चौधरी विराटनगरबाट, डाक्टर चौधरी विराटनगर, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गर्न चाहन्छौँ। डाक्टर दीपक चौधरी विराटनगरबाट। र एवं रूपले यहाँ किन्ने बेच्ने कार्यक्रम चलिरहेको छ। डाक्टर साहबले भर्खरै 5000 रुपियाँ बराबरको 100वटा पुस्तक लगेर गइसक्नु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै स्वागत र धन्यवाद दिन चाहन्छौँ। र एवं रूपले तपाईँहरूले सुन्दै हुनुहुन्छ, यहाँ तपाईँहरू सम्पूर्ण व्यवसायीहरूलाई पनि हामीले हृदयदेखि आह्वान गरिरहेका छौँ। यहाँ भेडेटार होटल एसोसिएसनका अध्यक्षज्यूले पनि तपाईँहरूलाई बोलाइसक्नु भएको छ। पक्कै पनि सुन्नुभयो होला, मेरो त कहिले नसुनेको स्वर चिन्नु भएन होला, तर स्थानीय अध्यक्षज्यूको पनि त आवाज त पक्कै पनि सुन्नुभयो होला, चिन्नु पनि भयो होला। अब उहाँले बोलाइसकेपछि नआउनु त कुरै रहेन, विचार विमर्श गर्दै हुनुहुन्छ होला। तपाईँहरू पनि टाढोभन्दा टाढा आउनुहोस्, होइन भने हामी अध्यक्षज्यूलाई काँधमा बोकेर तपाईँहरूको होटलको ढोका ढोका घर घर आउनेवाला छौँ। आएपछि हामी रुई कराई गरेर भए पनि तपाईँले पुस्तक खरिद नगरेसम्म हामी जाँदै जाँदैनौँ, त्यो ढोकामा बसेका बसै गर्छौँ। र सम्पूर्ण भेडेटारवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यस स्थानमा आइदिनु हुन हामी एकदमै 10 औँला जोडेर बिन्ती टक्राइरहेका छौँ। र अब पक्कै पनि तपाईँहरूले सोच विचार गर्दै हुनुहुन्छ, अब कतिवटा पुस्तक खरिद गरौँ भनेर तपाईँहरूको सरसल्लाह हुँदैछ, हामीलाई थाहा छ। तपाईँहरूले पक्कै पनि केही नभए पनि एउटा दुईटा पुस्तक त हरेक होटल व्यवसायीका हरेक व्यक्तिहरूले किन्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। हामीले ठुलो आशा र भरोसा लिएर आएका छौँ तपाईँहरूको घर दलानमा। तपाईँलाई थाहा छ, धरानदेखि माथि चढ्दाखेरि कति उकालो बाटो छ। 7 वर्ष कुद्दा कुद्दा हामी कुद्दै कुद्दै कानमा किताब बोकेर आएका छौँ र यो तपाईँहरूको लागि आएका छौँ, तपाईँ हाम्रा लागि आएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँ।